झापाबाट काठमाडौँतर्फ आउँदै गरेको यात्रुवाहक माइक्रो बसमा काँक्रोभित्र लुकाएर ल्याइएको लागू औषध सहित एक युवक पक्राउ परेका छन्।
यस समाचारको साथमा आईएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 985449092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।
प्रहरीका अनुसार विशेष सूचनाको आधारमा सिन्धुलीको कमलामाई नगरपालिका 9 भिमान स्थित बीपी राजमार्गमा सवारी जाँचका क्रममा बा 4 ख 5500 नम्बरको हायसबाट सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 2 निवासी 26 वर्षीय विक्रम श्रेष्ठ पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय भिमानका प्रमुख राजु केसी खत्रीका अनुसार श्रेष्ठले बोकेको रातो झोला शंकास्पद देखिएपछि जाँच गर्दा भित्र रहेको काँक्रोमा पुवाल बनाई भित्री भागमा कालो र सेतो प्लास्टिकले बेरिएका दुई पोका फेला परेका थिए। प्रारम्भिक परीक्षणमा उक्त पदार्थ खैरो हेरोइन जस्तो देखिएको र मान्यता प्राप्त तराजुमा तौल गर्दा प्लास्टिक बाहेक 100 ग्राम 420 मिलिग्राम रहेको प्रहरीले जनाएको छ। प्रहरीले लागु औषध तस्करीमा दैनिक उपभोग्य वस्तुभित्र लुकाएर ओसार पोसार गर्ने नयाँ शैली बढ्दै गएको जनाएको छ। पक्राउ परेका श्रेष्ठमाथि थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार अदालतबाट 10 दिनको म्याद थप अनुमति लिएर अनुसन्धान अगाडि बढाइएको छ।
भर्ना खुल्यो।
सिन्धुली प्राविधिक प्रशिक्षण केन्द्र, कमलामाई नगरपालिका 6, रातमाटा, सिन्धुलीमा शैक्षिक सत्र 2083 का लागि सीमित सिटमा भर्ना खुलेकाले आजै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोस्।
हाम्रा कोर्सहरू हेल्थ असिस्टेन्ट यासे, रेडियोग्राफी 3 वर्षे कोर्स।
स्वदेशमा र विदेशमा रोजगारीको राम्रो सम्भावना रहेको विषयमा अध्ययन गर्नको लागि भर्ना खुल्ला छ। आजै सम्पर्क गर्नुहोस्।
सम्पर्क नम्बर 047 520 358, 9843 31 39 12 र 9808216516।
प्राविधिक शिक्षा तपाईँको भविष्य निर्माणको बाटो।